पटक मन्त्री भइसकेका, हेर्नु होला लिस्ट, 3 पटक मन्त्री भइसकेकालाई कसैलाई भोट नहाल्नु होला र 3 पटक सांसद भइसकेकाहरूलाई कसैलाई भोट नहाल्नु होला। हेर्नुहोस् आफै बढाएर जान्छ। तिनवटा मात्रै सिद्धान्त, मूल मन्त्र लिनुहोस् तपाईँहरूले। आम पब्लिकलाई मेरो अनुरोध छ, पार्टी जसैसुकै खोलोस् जे खोलोस् त्यो मतलब दिमागमा तिनवटा कुरा राख्नुहोस्। 2 पटक प्रधानमन्त्री भइसकेकोलाई भोट हाल्दिनँ भनेर सङ्कल्प गर्नुहोस्, बाचा गर्नुहोस्। 3 पटक मन्त्री भइसकेकोलाई अब म सांसदमा भोट हाल्दिनँ भनेर बाचा गर्नुहोस् र 3 पटक मन्त्री पनि भइसकेकोलाई, सांसद पनि भइसकेकोलाई म भोट हाल्दिनँ भनिदिनुहोस्।
सांसद भइसक्यो।
तिनपल्ट भइसक्यो जितिसकेपछि कति के गर्छ भने 15 वर्षमा केही गरेन अब के गर्छ भन्ने खालको हुन्छ नि त। त्यसो भएपछि के भने आर्मीमा कता कता कुन कुन उसमा चाहिँ 15 वर्षमा रिटायर हुन्छ नि त। राजनीति पनि यिनीहरूलाई 15 वर्षमा रिटायर गरिदिनुपर्छ। ठिकै छ, तपाईँ यति कुरा मात्रै लागू गरिदिनु भयो भने जनताले, यो त वास्तवमा भन्नुहुन्छ विश्वप्रकाश शर्माले पहिले भनेको कुरा पनि हो है। फेरि
विश्वप्रकाश शर्माले सांसद 4 पटक भन्दै थिए,
3 पटक भने,
मन्त्री 2 पटक भने अझै उनले त।
मन्त्री 2 पटक भने, सांसद चाहिँ 3 पटक भने, संसद 3 पटक भने, अनि प्रधानमन्त्री चाहिँ 2 पटक भने। अब यो भनिसकेपछि दस्तावेज हेर्दा भइगयो नि, तलमाथि के छ भने उसले पुरानो दस्तावेज छँदैछ, प्रस्ताव त्यही थियो नि त।
तर उनको प्रस्तावको सार चाहिँ यही नै हो,
अब त्यो मैले उसको सारको कुरा गरेपछि भनेपछि उनले त पार्टीकै विधानमा चेन्ज गर्नुपर्छ भने अब अहिले पार्टीको विधान चेन्ज गर्ने बेला छैन, बुढापाका मान्छे भरमार छन् त्यहाँ। अब त्यो चाहिँ के गर्नु पर्यो भनेदेखि सकभर पार्टीको विधानमै चेन्ज गर्नु पर्यो, होइन भनेदेखि संविधानमा पनि त्यो राख्ने व्यवस्था गरिदियो भने सकिएको थियो, बाध्यकार हुन्थ्यो, संविधानमा पनि राखेका छैनन्।
बाध्यकारी बनाइदिने।
तर अब आउने संसदले त्यो कुरा पनि संविधानमा राखिदियो भने अहिले चाहिँ मैले भनेको अनुसार एउटा व्यवहारिक आधारमा मैले भनेको तिनवटा कुरालाई पुरा गरिदिनुहोस्, जनता जनार्दनलाई अनुरोध छ। अनि त्यसबाट जेनजी ग्रुप अथवा युवाहरू धेरै आइहाल्छ, स्वतः आउँछन् क्या। त्यो हराइदिएपछि ए तपाईँ तिनपल्ट त यसो लिस्ट लेख्ने अनि हालिदिने। म त चुनाव उठेँ भने मेरो जुन विवेकीकरण अभियान भन्ने छ नि, त्यो विवेकीकरण अभियानले नोमिनेसन गरिसकेपछि 2 पल्ट प्रधानमन्त्री भइसक्यो यसलाई यसलाई भोट नहाल, 3 पल्ट मन्त्री भइसक्यो यो यो उनीहरूलाई भोट नहाल,
होइन, भोट हाल र नहाल भन्नै पर्ने, सार्वजनिक गरिदिए भइगयो,
होइन भन्नै पर्यो नि। सार्वजनिक फेरि झन् प्रचार जस्तो भने यिनीहरूलाई भोट नहाल्नको लागि यो यो हुन् है, यसलाई चाहिँ भोट नहाल भनेर भनिदियो भने कम्तीमा जनताले विवेक पुर्याएर उनीहरूलाई भोट हाल्दैनन् भनेदेखि भोलिपल्टदेखि त त्यहाँ आउनै आउँदैनन् नि। अनि अर्कोपल्ट त मलाई टिकट छ स्वतः बढाइदिन्छन् नि।
स्वतः बढारिए, स्वतः।
त्यस पछाडि जनता जनार्दन हो निष्कर्षमा, किन व्हाइट डेमोक्रेसी भनेको जनमत सङ्ग्रह अथवा निर्वाचन त व्हाइट डेमोक्रेसी हो, निर्वाचन हुनुपर्छ भन्छु म जुनसुकै भए पनि। तर अब के गर्छन् थाहा छैन। संसद पुनर्स्थापना गरिदियो भने पार्टी नयाँ कोर्समा जान्छ, संसद पुनर्स्थापना भयो भने त फेरि नेपालको राजनीतिको बाटो अर्को बाटो लाग्छ, लिग अर्को पक्रिन्छ।
संसद पुनर्स्थापना भयो भने त ओली नै सही हुने भयो नि त, अहिले जसरी भनिरहेछन्।
होइन, तपाईँले ओली सही भन्दा पनि संसद पुनर्स्थापना ओलीले एउटा प्रस्ताव राखेको छ नि त, म चाहिँ प्रधानमन्त्री हुन्न कसैलाई बनाऊ भन्दैछ नि त। अनि त्यसो भएपछि के हुन्छ भने धारा त्यहाँ हेर्नु नि, ओलीले गर्न लागेकोमा मधेस प्रदेशमा मैले गर्न लाग्यो, ओलीले के गर्न लाग्यो त? ओलीले के प्रयोग गर्न लाग्यो? अब अहिले संसद थाहा हुन्छ, अब सर्वोच्चबाट थाहा हुन्छ ओलीले के प्रयोग गर्न लाग्यो भने तपाईँले छिटो छिटो दिइहाल्नुहोस् भनेर त्यो भण्डारी प्रमुखलाई, मधेस प्रदेश प्रमुखलाई त्यो महिलाले तिनले त लेखेर दिन्
होइन, उनलाई त त्यो मुख्यमन्त्रीले गएर बाटै छेकेर मलाई जसरी हुन्छ नियुक्ति गर्नुहोस् भनेर मैले भनेको भन्छन् भने किन?
होइन, उसले भनेको
अनि तपाईँले किन यस्तो यो राइदल गर्नुभयो त होटलमा गएर यो यसरी गर्ने शपथ खाने काम यो के हो यो भनेर भनेको। अब उनी के भन्छन् भने संसदमा बोल्ने वातावरणै दिन्नन्, बोल्नै दिन्नन् भन्छन् उनी।
हो त नि, सभामुखले त्यही गरे, उसले त्यही गरेछ, ठिकै छ। त्यो के भने अन्तरिम आदेश जारी नगरिदिएकोले संसद के अरे सर्वोच्चले, त्यसो भएपछि कानुनमा त छ नि त, त्यहाँ कानुनमा नभएको होइन के। त्यो चाहिँ के हो वास्तवमा भनिदिन्छु भने नि, फेरि दोहोऱ्याएर त्यही दुई अथवा दुईभन्दा बढी दल मिलेर गर्ने भन्ने कुरालाई कतिपल्ट युज गरे त, दुई तिनपल्ट, त्यहाँ दुईपल्ट युज भइसक्यो, तिनपटक युज भइसक्यो क्या त्यहाँनिर, तिनपटक युज भएको हो नि त। कतिपल्ट युज गर्ने, कुनै पनि कुरा तिनपटक हुन्छ क्या, तिनपटक
कोशीको नजिर पनि छ नि, कोशीको नजिर पनि छ नि, एउटै धारालाई पटक पटक नदोहोऱ्याउनु भन्ने।
हो त, त्यही त हो। त्यसो भएपछि तिन पटक दोहोऱ्याइसक्यो क्या। जस्तै पहिलो भयो त्यो पनि दुई वा दुईभन्दा बढीबाट भएको, दोस्रो भयो त्यो पनि दुईबाट दुईबाट भएको थियो होइन। अनि त्यसो भए तपाईँले के हुन्छ भने अर्को तपाईँले हेर्नुभयो भने फेरि फेरि गर्दाखेरि यो अहिले तर तिन मैले देखेको चाहिँ यसमा चाहिँ मुख्य प्रमुख हुन्छ नि, म प्रदेश प्रमुख, प्रदेश प्रमुखको तजबिजमा छोडिदिनुपर्छ यो। अलिकति अधिकार दिनु न उहाँलाई।
ल अब दुईपल्ट गरिहाल, त्यसपल्ट नगरौँ नि त भनेर गर्न सकिन्थ्यो। अनि सबभन्दा ठुलो दलको हैसियतले उनलाई दिए, त्यो पनि न त्यहाँ संविधानै नभएको कुरा त गरेको छैन, असंवैधानिक कुरा गरेको छैनन्, पार्टीलाई अगाडि पछाडि मात्रै कुरा हो।
छैन,
त्यसले गर्दाखेरि बहस भइरहेछ। यदि एमाले गरेको यो अभियानलाई, मधेसको अभियानलाई सर्वोच्चले अनुमोदन गरिदियो भने केपी ओली प्रधानमन्त्री हुन पाउँदैनन् नि, फेरि संसद पुनर्स्थापना भयो भने
पाएनन्।
पाउँदैन। अनि सबभन्दा ठुलो दलको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री हुन 7 पल्ट लेखेकै जस्तो भन्ने हुन्छ। तर उनले त पहिल्यै संविधान संशोधन गरौँ, यो समानुपातिक हटाउँ के के भन्दै थिए क्या, तर सुन्दैन थियो मान्छेहरूले। अब सुन्ने पनि कसको भने गगन थापाले फेसबुकमा बोलेपछि सुन्ने। अब गगन थापा पनि बिचरा राजनीति गरेको छ, केही न केही पाउनलाई गरेको छ, सामदाम दण्डवत सबै प्रयोग गरिरहेछन्। तर एउटा बिरामी भएको सभापतिलाई नराम्रो गरेर जुन वक्तव्यहरू बोल्ने कामहरू उनले गरेका छन्, अथवा त्यो बिरामीको बारेमा सोद्धा पनि सोध्दैन होला तिनले जस्तो लाग्छ। त्यसो भएपछि उनको पनि केही कमजोरीहरू छ गगन थापाको, सुनपानीले धोएर चोखाउनु पर्ने छ उनलाई पनि। तर अब अरू जेपिटी प्रधानमन्त्री भइरहेको बेलामा गगन थापा हुन किन नपाउने भन्ने एउटा त्यो त तर्क पनि छ। त्यसले कहिलेकाहीँ म त गगन थापाको धेरै विरोध गर्छु नि, अनि यसो सोध्छु, विरोध त गर्छु, तर उनी अरू प्रधानमन्त्री भएको पनि त उनीभन्दा पनि खत्तम खत्तम काम गरेका छन् नि। जस्तो रविको विरोध म गर्छु नि त, रविको विरोध त गर्छु, तर रविभन्दा खत्तम यहाँ छन् भनेपछि त्यो रवि र गगनको विरोध गर्नुभन्दा हामीले अब के गर्नु पर्यो भन्दाखेरि नि ती पुराना खत्तमहरूलाई हटाएर ए तिमीहरू सुध्रिन्छौ त भन्ने क्या, तपाईँ मान्छे त राम्रो होइन तर के सुध्रिने हो त भनेर जनताले चाहिँ खारखुर पारेर यसो हुन्छ नि।
तर रविभन्दा खतम यहाँ छन्।
कहिलेकाहीँ एउटा धुलो लागेको गुन्द्री हामी डन्डाले डाङडुङ हिर्काएर त्यो धुलो सबै हटाउँछ र अनि त्यसलाई फेरि काम चल्छ नि भनेर अनि त्यो डाङडुङ यताउता हिर्काएर त्यो गुन्द्रीलाई
हुँदै नहुन भन्दा काम त चल्छ होइन। सिधै भने भइगयो, गगनजी तपाईँहरू सुध्रिन तयार हुनुहुन्छ, राजनीतिमा शुद्धता ल्याउन तयार हुनुहुन्छ आचरणमा।
बोलेर मात्रै भन्छन् कि, तर बोल्न चाहिँ बोलिरहेको छन्, राम्रो ल्याउँछु भन्छन् तर ल्याएको देखिँदैन। त्यही भएर बोलेर त पत्यार लागेन होइन। त्यही पनि तर अब के गर्नु, यहाँ मान्छे नै छैन।
डाक्टर साहबको नजरमा नितान्त रूपमा भन्दाखेरि विश्वप्रकाश शर्मा कस्ता मान्छे हो?
मान्छे विश्वप्रकाश त राष्ट्रवादी मान्छे हुन्, नेवी सङ्घको अध्यक्ष भइसक्यो भने सङ्घर्ष त्यत्रो गरेर गरेको मान्छे हुन्, गगन थापाभन्दा सिनियर हुन्। मैले भनेको तिमीहरूलाई ठिक छ, तिमीहरूले पार्टी सभापति विश्वप्रकाशलाई बनाउने भनेर हिँड्छौ त गगनजी भनेर भन्छ, त्यो त फेरि सुन्दैन, तपाईँभन्दा सिनियर हो त।
होइन, दाजुभाइको सम्बन्ध राम्रो छ, आपसी सल्लाह त भएकै होला नि।
त्यही त। तर पार्टी अध्यक्ष तपाईँ बनाउनु नि उहाँलाई भन्नु खोजेको मैले, त्यो चाहिँ बनाउने कुरा गर्दैनन्। फेरि पार्टी अध्यक्ष नबनाएपछि मैले के भन्ने गरेको छु भनेदेखि त्यो तपाईँको विश्वप्रकाश गगनको पछि लाग्नु भनेको उनले आफ्नो हैसियत बिर्सिनु हो क्या। म आफूभित्र यो पावर छ भन्ने कुरा आफै आफैलाई बिर्सेँ क्या। हनुमानले जामबन्दले हनुमान तिमीसँग यो पावर छ तिमी उड भने जस्तै एउटा जामबन्दको आवश्यकता छ विश्वप्रकाशलाई। तिमी नामै विश्वप्रकाश, झापा प्रकाश नबन्देऊ न त्यो गगनको पछि लाएर भन्न सकियो नि त। त्यसैले गर्दाखेरि एउटा जामबन्द उनको लागि आवश्यक छ विश्वप्रकाशलाई। विश्वप्रकाशलाई सभापति किन नबनाउने, विश्वप्रकाशलाई प्रधानमन्त्री किन नबनाउने? बहस छेड्न सक्नु पर्दैन काङ्ग्रेसभित्र। हेर्नुहोस् त, एउटा गोष्ठी सेमिनार गर्ने विश्वप्रकाशको बिक्रीलाई प्रधानमन्त्री बनाउँदा के हुन्छ, विश्वप्रकाशलाई नेतृत्व जिम्मा लगाउँदा के हुन्छ? पार्टी
आजसम्म उनीमाथि कुनै पनि दाग लागेको छैन।
छैन। त्यही त भने मैले भने त्यत्रो गरेको छ मान्छे, तर बिचरा मैले त उसको आमा त्यो हुन्छ नि सानो बच्चामा स्कुल पढाउन जाँदाखेरि त्यो पछाडि उसमा बोकेर लिएर गएर बच्चा गयो है उनलाई, अनि बच्चा पिठ्यूमा बोकेर लगेर उनलाई त्यो बाहिर घाममा राखेर अनि भित्र पढाएर आउने आमाको कथा सुन्नुहोस् त, राम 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 राम, त्यस्तो गरेर दुःख गरेको मान्छे छ नि। त्यो त इतिहास कस्तो छ, आँसु झर्छ नि मान्छेको झर्दा त। तर तिनलाई हामीले के गर्दैछौँ, गगनको पछि लागेर हामीलाई रिस उठेको न हो, ए के गर्नु गर्नेको पछि लाग्यो, आफै अगाडि बढ्नुहोस् न भन्ने खोजेको हो नि त। त्यसैले म के भन्छु भने जो विश्वप्रकाशका समर्थकहरू हुन्छ उहाँले के गर्नु, प्रदीप गिरीले थाहा छ, म उहाँको घरमा गएको छु फेरि विश्वप्रकाशको घरमा, विश्वप्रकाशको घरमा म प्रदीप गिरी र म गएर खाना खाएको छु उहाँ घरमा।
उहाँको परिवार पनि यति एक्टिभ, छोरी पनि यति तिखो दिमागकै एकदम राम्रो है छोरी, मैले थाहा छ। एउटा कार्यक्रम धुलाबारीमा थियो, त्यो कार्यक्रमको बेलामा
छोरीको त त्यो अस्तिको जुन त्यो दुर्घटना घट्यो 24 गतिको, त्यस पछाडिको अभिव्यक्तिले चाहिँ मान्छेलाई उनीमा कति छ क्षमता भन्ने देखायो।
कस्तो त्यो त एकदम मतलब तिखो तिखो दिमाग भयो क्या। मैले एकपल्ट के हुने बिरुवाको चिल्लो पात भने जस्तो सुरुमा थाहा पाइन्छ नि त। अब त्यो देखिसकेपछि मैले त्यहाँको घरको हेरेपछि भविष्यमा यिनलाई प्रधानमन्त्री बनाउन दिँदैन, पछि प्रदीप दाइले बल्ल बल्ल प्रदीप गिरीले भनेर देउवालाई उसलाई चाहिँ महामन्त्री बनाएको, युवालाई दिनुपर्छ तिमीले भनेपछि प्रवक्ता बनाएको, महामन्त्री नै प्रवक्ता, प्रवक्ता बनाउने भने प्रदीप गिरी ठुलो हात मलाई सोध्नुहोस् न।
प्रवक्ता
र त्यहाँनिर उनलाई कसले माइनस गरिरहेको छ भने त्यो कुरा उहाँले भन्नुभएको छ प्रदीप दाइलाई, तर अब त्यो चाहिँ गोप्य हो, मैले भनिदिनु मिल्दैन यहाँनिर होइन। त्यो दाइलाई भन्दाखेरि यस्तो छ दाइ हेर्नु मेरो खुट्टा तान्ने यिनीहरू हुन्, यस्तो यस्तो छ भनेर उहाँले भन्नुभएको छ। त्यो खुट्टा तान्नेलाई म मजाले चिन्छु, तर खुट्टा तान्दै गर भन्ने गीत पनि छ नि त, के हुन्छ भने तान्दै तान्दै गरेँ मेरैबाट खुट्टा तान्दै गर भन्ने स्टाइलले उहाँ हिँड्नु भएको छ र उहाँ सक्सेस पनि हुनुभएको छ।
म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गएर।
भनेदेखि अहिलेको अवस्थामा विश्वप्रकाश काङ्ग्रेसको सबैभन्दा मियोमा ल्याइदियो भने उनीसँग केही भित्र खुबी छ, तर त्यो उनीसँग त्यो खुबी छ भन्ने कुरा हनुमानलाई जामवन्तले भने जस्तो अब हामीले भनेर मात्रै त मान्दैन नि फेरि तिनलाई, जामवन्तलाई त हनुमानले मान्दछ। विश्वप्रकाशले विश्वास गर्ने मानिसले उनका गुरुहरू को हुन् ती गुरुहरूले गएर विश्वप्रकाशलाई एकपल्ट भनिदिनु पर्यो, विश्वजी तपाईँसँग हनुमानको जस्तो उड्ने शक्ति छ, त्यसैले तपाईँ पार्टी सभापतिको लागि आफै एउटा गुट बनाएर हिँड्नुहोस्, भविष्यमा प्रधानमन्त्रीको लागि आफ्नै एउटा गुट बनाएर देशभरि अभियान गरेर हिँड्नुभयो भने
हो, मैले यो विश्वप्रकाशको समीक्षा गर्न खोजेको पनि यही भएर। त्यति बेला नेपाली राजनीतिको चाहे संसद पुनर्स्थापनाको होस्, चाहे निर्वाचनको होस् या बाँकी आउने राजनीतिक भविष्यको निर्णायक यति बेला काङ्ग्रेस छ। काङ्ग्रेसले के गर्छ, काङ्ग्रेसले के निर्णय गर्छ, महाधिवेशनलाई कसरी अगाडि बढाउने भनेर सोध्छ या महाधिवेशन चुनाव अगाडि भन्ला पछाडि भन्ला के भन्ला, काङ्ग्रेसको निर्णय पर्खेर बसेको छ। स्वयं एमाले पनि पर्खेको छ, माओवादी अहिले 12 PM भनेको माओवादीले पनि पर्खेको छ र सरकार सुशीला कार्की नेतृत्वको सरकारले पनि मुख फोरेर भन्न नसके भने कुरेको त काङ्ग्रेसलाई नै हो। काङ्ग्रेस के भन्छ, निर्णायक त काङ्ग्रेस नै छ। यति बेला काङ्ग्रेसले जे निर्णय गर्छ त्यसैको प्रभाव पर्ने हो बाँकी राजनीतिमा। मैले त्यसैले गर्दाखेरि विश्वप्रकाश समीक्षा गरेर काङ्ग्रेसलाई सोध्न खोजेको
त्यही त विश्वप्रकाशले अहिले सोसियल मिडियामा भोटर लिस्टमा नाम लेखाउनुहोस् युवाहरू भनेर आह्वान गरिरहेछ नि त, त्यो गरिरहेछन्, सपोर्ट गरेर। किन प्रजातान्त्रिक मान्छेले त्यो गर्छ क्या, चुनाव हुँदैन गर्नु हुँदैन भनेर विश्वप्रकाश मोड कहिले आउँदैन क्या। व्हाइट डेमोक्रेसी चाहने मान्छे हो नि त ऊ त, ब्ल्याक डेमोक्रेसी उसलाई मतलब छैन होइन। अब हो सङ्गत गुनाको फल पाएको मात्रै हो बिचराले पनि होइन। अब तर त्यो सङ्गत त्यागेर तपाईँ आफै एउटा नयाँ ढङ्गले अगाडि बढ्नु पऱ्यो। अनि एउटा कुरा चाहिँ के छ भनेदेखि मान्छे बिग्रेको बिग्रेको भन्छ, यो बिग्रियो भनेर, अनि त्यसमा म चाहिँ के भन्छु भने ए बिग्रेको मान्छे पनि केही सम्भाव्यता हुन्छ क्या। जस्तै बिग्रिएको घडीले पनि 24 घन्टामा दुईपल्ट सही समय दिन्छ क्या है, 24 घन्टामा दुईपल्ट सही समय दिन्छ बिग्रिएको घडीले त।
हो।
यो त मान्छे हो, मानव हो, उसका केही राम्रा खुबीहरू पनि छन्, त्यसलाई ल्याइदिनु, उजागर गरिदिनु न। त्यो उजागर गर्ने हाम्रो काम त के हो भने उजागर गरेर हौसला दिने, उनीहरू अगाडि बढ्यो भने देशलाई राम्रो गऱ्यो भने देशभक्त राष्ट्रभक्त भए पुग्यो क्या। देश सिक्किमीकरण नहोस्, भुटानीकरण नहोस् होइन, चिन र भारतले बाँडेर नखाउन् भन्ने नै हाम्रो सोच हो। अब त्यो गर्नको लागि त विश्वप्रकाशले पनि त झापामा घर छ, पश्चिम बङ्गालतिर पसौँला भन्ने छैन नि उसलाई त, नेपाली भएर बसौँला भन्ने त छ होइन, नेपाल बचोस् भन्ने छ। हो यस्ता व्यक्तिहरूलाई हामीले, उनले महाकाली सन्धि पनि गरे होइनन्, उनले कोशी गण्डकी सन्धि पनि उनले गरे होइनन्, हेर्नुहोस् होइन।
होइन।
तपाईँ यी सबै कुरा हेर्दाखेरि उनीसँग भएको खुबीलाई काङ्ग्रेसले क्यास गर्न सकेको छैन, त्यसलाई बिक्री गर्न सकेको छैनन्। किनभनेदेखि उनलाई उनी आयो भने हाम्रो खुट्टा तान्छ, हामी बर्बाद हुन्छ भन्ने लागेको छ। मेरो चाहिँ एउटा सोच के छ भनेदेखि जसरी होस् काङ्ग्रेसले सभापति पद अब पूर्व लानुपर्छ, चाहे त्यो शेखर कोइराला हुन्, डाक्टर शेखर कोइराला, चाहे विश्वप्रकाश, यही दुईवटा मैले गगन गनगनेमा देखेको छैन हेर्नुहोस्।
फेरि यस्तो भन्ने होला नि त, यो मिश्रले इतर गुटलाई अगाडि बढाउन खोज्यो, पूर्णबहादुर खड्काहरूलाई त सम्झिँदै सम्झिएन भन्ने होला नि त।
होइन, पूर्णबहादुर खड्का निमित्त के अरे कार्यवाहक भइहाले, कृष्णप्रसाद भट्ट सुन्नु न, कृष्णप्रसाद भट्टराई कति लामो समयसम्म कार्यवाहक भए, अब उनीहरू कार्यवाहक हुनुभएको छ, उहाँ पनि चुनाव त लड्नुहुन्छ होला होइन।
त्यो आरोप लाउनु त पायो नि त।
अब लडिसकेपछि उहाँले पनि जित्ने कुरा त होला। अब यहाँ मैले दुईवटा भनिदिएको मान्छे जुन छन् ती दुइटै बाहुन हुन्, यो पनि बाहुन हो, त्यही भएर भनौँ भनेर मान्छेले भन्लान्।
हो हो।
यता पूर्णबहादुर पनि छेत्री अनि गगन पनि छेत्री भनेर फेरि अर्को कुरा होला। तर मैले देखेको के छु भनेदेखि भविष्यमा मिलाउने हुन्छ नि त। मटेशमानको छोरा प्रकाशमान सिंहलाई राष्ट्रपति बनाउने, हेर्नुहोस् है,
अझै पनि प्रकाशमानलाई नेता देख्दैछस् भनेर भन्ला नि त फेरि डाक्टर साहबलाई।
गगनले होइन राष्ट्रपति भन्ने नेता चाहिने हो र। राष्ट्रपति त हेर्नु त इन्डियामा कुन चाहिँ राष्ट्रपति नेता छ त? सबै त्यो मुख्य के के त त्यो के सामाजिक मान्छेहरू छ नि त। प्रकाशमानलाई राष्ट्रपतिमा दिने, पूर्णबहादुरलाई पार्टी सभापति र गगनलाई प्रधानमन्त्री दिने गरी यतातिरको च्यानलले अर्को बनाए भइगयो नि। डेमोक्रेटिक नर्म्स न हो। अनि उतातिर विश्वप्रकाश र शेखर मिल्ने होइन, पार्टी अध्यक्ष एउटा, प्रधानमन्त्री एउटा भनेर जाने, दुईटाको बिचमा
शेखर, प्रदीप, सुनिल शर्माहरूले फेरि उनीहरूलाई अब कतातिर ब्यालेन्स गर्ने हो गर्ने।
सुनिल शर्मा त त्यतिकै पनि शेखर कोइरालापट्टि लागिहाल्नुहुन्छ उहाँलाई त हामीले अब सुनिल शर्मालाई पनि पदाधिकारीमा ल्याउनुपर्छ नेपाली काङ्ग्रेसको।
त्यही त, प्रदीप पौडेल पनि एउटा स्टेक होल्डर हुन्, उनी एक्टिभ पनि छन्।
एक्टिभ पनि छन्, उहाँलाई त नल्यायो भने त कहाँ त्यत्रो मान्छे त्यत्रो गर्नुपर्छ
उनले त छाती पिटेर अस्ति त्यो मोरङमा गरेको उनलाई गरेको जुन स्वागत छ त्यो स्वागतले पनि एउटा झल्को त दिन्छ नि त। उनले त खुलेर भनेका छन्
हो नि। त्यही त उसलाई मोरङ मात्रै होइन, उनलाई जहाँ मलाई त तपाईँलाई कालीकोटमा एकजना मेयरले मलाई सुनाएको, कालीकोटमा काङ्ग्रेसबाट जितेको मेयरले एउटा हस्पिटल खोल्नु पऱ्यो, 10 लाख यसो 5-10 लाखको केही सहयोग गरिदिइहाल्छन् कि भनेर भन्न गएको। अनि उहाँले बोलाएर आफ्नो गाडीमा हालेर पुरा घुमाएर कहाँ कहाँ त हुन्छ होलसेलहरू, त्यो मिडिया उयोहरूलाई भनेर मिडियाका व्यापारीहरू हुन्छ के उसको मेडिकल व्यापारीहरूलाई भनेर 50 लाखको सामान फ्रीमा उपलब्ध गराइदिएर लगेर पठाइदिनु भयो।
मेडिकल व्यवसायहरू।
उता 50 लाखको, 5 लाखको होला भनेर सोचेको 50 लाखको, त्यो हैसियत त सुनिल शर्मासँग छ नि। हेर्नुहोस् है, त्यसलाई सुनिल शर्मा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व पदाधिकारीमा आउनुपर्छ, त्यस पछाडि सरकारमा पनि गएर एकपल्ट राम्रो काम गरेर देखाउनुपर्छ भनेपछि त्यस पछाडि महावीर पुनले जसरी काम गर्न देखिन्छ नि त्यस्तै सुनिल शर्मा देखिनेछ पछि एकपल्ट प्रयोग गरेर त हेर्नुहोस्
फेरि उनले एउटा कुरा के पनि बुझेका छन् भने उनले आफैले स्वयंले भनेका छन् नि त, जनताको मर्म बुझेर जनताको काम गरियो भने भाग्नुपर्ने दिन आउँदैन।
आउँदैन हो त नि, त्यो एकदम ठिक कुरा हो नि। त्यसो भए
दुई दिनको त्यत्रो घटना घट्यो, खै म भाग्नु परेन, खै मेरो परिवारलाई केही पनि भएन, उनले त भनेकै छन् नि।
त्यही त नि, उसले राम्रो काम गरेकोले नि त्यो भइरहेछ। मैले त अस्ति भनेको अब यो आउँछ नि संसद पुनर्स्थापना भयो भने पनि अथवा विकल्पको रूपमा अस्ति अलिक अप्ठ्यारो स्थिति हुँदाखेरि सांसदहरू मध्येकै कसैको गर्नै पर्ने भयो भनेर जेनजीलाई सोध्यो भने जेनजीले सुनिल शर्माको नाउँ पनि लिने बेर लाउँदैनन् भनेको थिएँ मैले। सुनिल शर्मा, डाक्टर सुनिल शर्मालाई बनाउने हो भने प्रधानमन्त्री ल त्यही संसदभित्रबाट बनाए पनि हुन्छ भनेर जेनजी ग्रुपले भनिदिन्थ्यो। अनि त्यसैभित्रबाट निकास निकाल्नु थियो त।
चन्द्र भण्डारीको त नामै आएको, तर राजनीतिक व्यक्ति भएर भएन भनेर चन्द्र भण्डारीलाई भनेका हुन् भने सुनिल शर्माको नाम छुट्नु त के आउनु त समस्याको विषय थिएन नि त।
त्यही त त्यो त अब त्यस्तो भयो। सुनिल शर्माको आउन सक्ने सम्भावना बढी थियो, तर त्यसभित्रको अलिक लिगेसी यताउता हुन्छ नि मान्छेले गरेको। तर अहिले पनि संसद पुनर्स्थापना भयो भने तपाईँलाई बुढा नेता चाहिँदैन भने सुनिल शर्मा तयार छ नि त।
यङ जुझारु मान्छे
अब हेरौँ, सर्वोच्च अदालतले मधेस प्रदेशको त्यो सबभन्दा ठुलो पार्टीको हैसियतले दिएकोलाई सदर गर्यो भने यहाँ पनि संसद पुनर्स्थापना भयो भने सबभन्दा ठुलो पार्टीको हैसियतले शेरबहादुर देउपा आउँछन्। त्यस पछाडि त्यो हुन्छ नि अर्को धारा छ नि, त्यस धारा 76 को 5 जुन कुनै पनि संसदले हाल्ने बेलामा त्यस्तो बेलामा चाहिँ जेनजीको मर्म पुरा गरेर सुनिल शर्मा जस्तो मान्छेलाई अथवा तपाईँले भन्नुभयो भने अर्को जुन विश्वप्रकाश जस्तो मान्छेलाई पनि प्रधानमन्त्री बनाएर लाग्न
शेरबहादुर देउवाले ठुलो छाती गरेर ल काङ्ग्रेसको हातमा प्रधानमन्त्री बन्ने अवसर आएको छ, हाम्रो तर्फबाट विश्वप्रकाश शर्मा हुन्छ कि हुँदैन भनेर भनिदियो भने त भनिदिए नि।
सकिन्छ नि, हो नि त। होइन, त्यसो पनि यसो गर्न सक्नुहुन्छ उहाँले, किन नयाँ जनादेश लिने भन्ने कुरा आउँछ नि। म संसद दलको नेता अहिले हुँ, तर कसैलाई लागेको छ भने एकपल्ट फेरि लडौँ ल,
लडौँ भन्नै परेन, उनले सिफारिसै गरे भएको नि।
त्यो सिपाही फलानालाई दिन्छु भन्यो भने भयो त, मैले होइन त्यही पनि ल लड्ने भए लडौँ भनेर को को आउने हो लडौँ भनेर लडेर अनि गयो भने भयो, अथवा मैले छोडिदिएँ तपाईँहरू गर्नुहोस् भने पनि भयो। यो धेरै कुराहरू छ हेर्नुहोस्, विकल्प धेरै छ क्या, विकल्प कति छ कति छ। तर बिरामी परेको, बिरामी उपचार गर्न गएको शेरबहादुर देउवालाई को नेगेटिभ कुरा चाहिँ केन्द्रीय कमिटीको केटाहरूबाट अथवा ठिटाहरूबाट पदाधिकारी के ठिटा त हो नि त्यो मान्छे के तिनीहरू हामी काङ्ग्रेसमा लाग्दाखेरि त्यो जमानामा तिनीहरू गुच्चा खेल्दै थियो होला नि त्यो गगन थापा त।
पदाधिकारीहरूबाट।
36 सालदेखि हामीले जुन गरेको छ नि जुलुस लाउँदा हामी 36 सालमा हामी जुलुस लगाएर हिँड्थ्यौँ क्या विद्यार्थी।
पटक पटक थुनिनु भयो, कुटाइ खानुभयो, टाउको फुट्यो, टाउको फुट्यो।
त्यो कहाँ पुलिसले लखेटेर, सुन्नु न, पुलिसले गए, पुलिस आयो भने डङ्गडा हिर्कायो भने हामी त अलिक पछाडि थियौँ कि केटाकेटीहरू अगाडि ठुल्ठुलो मान्छे अगाडि डङ्गडा हिर्कायो, 6 क्लास पढाउँदा कुरा हो। अनि हामीले आयो तिमीले भाग भाग लुक लुक भनेको अब कहाँ लुक्ने भनेको थिएँ, त्यो डगरको छेउमा धरमगढी बजार मलाई याद छ क्या त्यो। अनि परालको टाल थियो, परालको टाल माथि झरेको के हुन्थ्यो, पुरिन्थ्यो नि त हामी त। अनि म त पराल टालको घुसेर बसेको, हल्ला हुन्जेलसम्म त्यहाँ बसेको घुसेर 3-4 जना तर थियौँ, खासा खासा कुरा गर्थ्यौँ। अनि त्यस पछाडि 2-3 घन्टा भएपछि अब गयो होला भने यसो निक्लेर एकजनाले गएर हेरेँ, अब कोही छैन भने बल्ल के स्कुलतिर गएर अनि किताब सिताब बोकेर घर हिँडेको। त्यो कहिले बिर्सिन्छ त, त्यत्रो जमाना हेर्नु न अब त्यो। तर त्यो पनि त आन्दोलनमा गएकै हो नि त, विद्रोह त हो नि त अब त्यो 36 सालको उसमा।
विद्रोह त हो नि त, विद्रोह त हो नि त।
तर यो सबै हेर्दा के देखिन्छ भनेदेखि ए हिजो भर्खर गरेछन् मैँ ठुलो भन्छन्, मलाई दिक्क लाग्छ क्या त्यतिखेर। राजनीतिको त म त सबै नेताहरूको नस नस हामी कति कसले के गर्छ सब बुझेको छु कि, बुझ्दा एकपल्ट कुरा गऱ्यो बानी व्यवहार थाहा पाइन्छ कि है यस्ता मान्छे भेट्नै म भेट्नै जान्न त्यहाँबाट खेर। त्यही भएर मैले भने कोही मन्त्री भएको बेलामा म भेट्न जान्न भनेको छु नि त,
पदमा भएको बेला भेट्न भेट्ने
पदमा भेट्न जानु हुँदैन भनेर त्यस्तो कुरा छ। अब किनभनेदेखि उनीहरूको अलिकति के कुनै के अर्कै आफूमा चाहिँ अर्कै विश्व अर्कै कुनै जुन ध्रुवबाट अर्कै कुनै स्वर्गबाट आएको म चाहिँ के अरे मान्छे हो भनेर सोच्छ क्या उसले।
भावै अर्कै देखाउँछन्।
यही जनताको काँटे के अरे चढेर आएको भने थाहा पाउँदैन क्या उसले, बिर्सिन्छ त्यो। त्यस्तो मान्छेहरू त काम छैन। तर भगवान्ले हेरे मैले गड रिभोल्युसन हुन्छ भन्थेँ।
हामी अन्त्यमा पनि छौँ डाक्टर साहब, त्यही गड रेभोल्युसनको कुरा आयो। यतातिर अघि नै हामीले थोरै प्रसङ्ग जोडिएको थियो, एमाले आन्दोलन गर्दैछ। एमाले त अब केन्द्रसम्म लिएर आउने त्यो आन्दोलनको प्रक्रिया त अब 6 गते सायद काठमाडौँमा होला, 7 गते दुर्गा प्रसाईको चर्चा छ। डाक्टर साहबले भनेको त्यो गड रेभोल्युसन जुन छ नि, त्यसको प्रभाव चाहिँ त्यो 6 र 7 गते देख्न सकिन्छ
तपाईँले हेर्नुभयो भने जेनजी आन्दोलनले यत्रो गर्ला भनेर सिडिओलाई पनि थाहा थिएन।
थिएन?
23-22 गते साँझमा सुरक्षा बसेको प्रधानमन्त्री स्वयंले भन्दैछ नि के अरे केपी ओलीले यस्तो यस्तो हुन्छ भनेर, खालि उनीहरू खासै यहाँसम्म मात्रै हो भनेर ब्रिफिङ गऱ्यो भन्दै थियो नि त। तर त्यसभित्रको अर्को तयारी त कसैलाई थाहा थिएन। त्यो त अपरझट आयो, किन थाहा दिएर आएको भए त त्यो त फेरि रोक्नै खोज्थे, अनि थाहा दिएर आएनन्। त्यस्तै गर्दा तपाईँले के देखिन्छ भनेदेखि नि यो संविधानले निकास दिँदैन भन्ने कुरा मैले भनेकै होइन, अहिले कल्याण श्रेष्ठ सरले भनिसक्नुभयो। अहिले सोसियल मिडियामा भाइरल हुनुहुन्छ।
हो,
हिजो अस्ति 24 गते नियोजित ढङ्गले सुशीला कार्कीलाई बाहिर निकालेर अनि बोल्न लगाएर कहाँ उनीहरू राजीनामा दिएर हुन्छ, उनीहरूलाई कारवाही पनि गर्नुपर्छ भनेर भनिसकेपछि ए यसले चाहिँ कारवाही गर्ने रहेछ भन्ने पारेर सब त्यो भोटिङ गर्नेहरू जेनजीको फेसबुकमा उनीहरूको लिङ्क पठाइदिएर सुशीला कार्की बनाइदिएर ट्याक्क भोटिङ गराएपछि स्वाट्ट भोट बढेको न हो, नत्र त हर्क साम्पाङ आइसक्थ्यो नि त। अब त्यो सबै नाटक गरेको जुन छ अनि उसलाई बनाए। तर अब अहिले ठ्याक्कै के छ थाहा छ, त्यतिखेर बनाउनु खोजेको हो कल्याण श्रेष्ठलाई, तर उस कतिपल्ट गऱ्यो अनि तर उनलाई चाहिँ त्यो सोसियल मिडियामा नआएकोले त्यो नयाँ छाउरा छाउरीले चिनेनन् अथवा नयाँ केटाकेटीहरूले चिनेनन्।
चर्चा तपाईँ हामीले चर्चा पनि गरेको हो नि
अनि त्यो नभएपछि के भयो भनेदेखि ए हिजो त्यो के अरे सुशीला कार्कीले बोलेको छ भन्ने भयो, त्यसैलाई भाइरल गरेँ, त्यसैलाई नाउँ याद गरेँ, ए त्यसैलाई गरौँ त्यसलाई गरौँ भन्ने त्यो भइहाल्यो। बालले पनि सुशीला कार्कीलाई गर्नु भनिदिए होइन, त्यसै भने नि त। अब यो सबै भयो। तर अब अहिले जसरी उनको लागि भाइरल गरिएको छ, हिजो आज कल्याण श्रेष्ठको अहिले भाइरल छ, बौद्धिक वर्गहरू हो छ भाइरल छ।
त्यो संविधानको मा प्रश्न उठाएको कुरा चाहिँ उनको भाइरल भइरहेछ,
भनेपछि सर्वपक्षीय भेला भएर मैले के भनेको छु भनेदेखि अब सर्वपक्षीय भेला गर्नु आवश्यक छ, राजनीतिक पार्टी र नागरिक दलको सर्वपक्षीय भेला गर्नु आवश्यक छ। सेनाले मार्फत राष्ट्रपतिबाट त्यो गरायो भने त्यो माग चाहिँ कसको छ भनेदेखि केपी ओलीको पनि छ। त्यो सम्मेलनले अब यो काम लागेन संविधान भनेदेखि उनले भनेको ल त्यसो के काम लाग्यो भने 2047 सालको संविधानको केही विशेषताहरू र 72 सालको संविधानको केही विशेषताहरू, राम्रा विशेषताहरू दुइटैलाई मर्ज गरेर एउटा अन्तरिम संविधान 10 पेज निकाल्ने, 20 पेज निकाल्ने, त्यसै अनुसार देश चलाइदिएर चुनाव गराइदिने। अनि त्यसबाट त्यसलाई विस्तृत गरेर हाँगाबिँगा थपेर फेरि अर्को दुई तिहारीबाट पास गर्छ। क्या गजब देश जान्छ भन्ने एङ्गलबाट म सोचिरहेको छु। तर त्यसको लागि चाहिँ प्रधानमन्त्री बन्ने, अन्तरिम प्रधानमन्त्री बन्ने पालो अब कल्याण श्रेष्ठको जगजाहेर छ। अब यो सबै गर्न त अब मैले एक्लै त गर्न सक्दैन, मैले त एउटा विचार राखिदिएको न हो। हामी एकाडेमिक मान्छेले के यसरी पनि गर्न सकिन्छ।
यसरी पनि गर्न सकिन्छ भनेर बाटो न देखाइदिने हो।
मसँग 3-4 वटा विकल्प छ है, मैले त्यो विकल्पहरू धेरै देखेको छु। तर अब केही हुँदैन, अनि निषेधको राजनीति गर्नु हुँदैन भन्ने कुरा हो क्या।
हो,
प्रजातन्त्र हो, केपी ओलीलाई पनि निषेध राजनीति गर्न पाइँदैन, शेरबहादुर देउवालाई पनि गर्न पाइँदैन, प्रचण्डलाई पनि गर्न पाइँदैन। निषेध राजनीति नगर्नुहोस्, जनताले भोटबाट सबक सिकाउनुहोस्।
सुरुमै भन्नुभयो भने त ब्यालेटमा विश्वास गर्छौँ हामी भनेर,
हो, मैले के भन्नु थाहा छ, जनताले भन्दैछन् यदि चुनावै भयो भने फागुन 21 गते डडेलधुराबाट शेरबहादुर देउवालाई कसैले हराउन सक्दैन, दमकबाट अथवा त्यो झापाबाट केपी ओलीलाई पनि कसैले हराउन सक्दैन। जेनजीको त्यहाँ जो उठ्छ नि तिनीहरूको त जमानत जब्त हुने बेर लाउँदैन, किन जेनजी पनि एउटा छ र कसलाई दिने भन्ने विश्वास छैन।
उनीहरू आफै झगडा गरेर सकिने अवस्था आइसक्यो।
बरु हर्क साम्पाङले 30-35 सिट ल्याउन सक्छन् टोटलमा, कुलमान घिसिङको 10-11 सिट आउन सक्छ।
कुलमान घिसिङले ल्याउन सक्छन्,
म त सबै हेरेँ, सबै नाच को कता के यसो मान्छेहरू हेर्दाखेरि काठमाडौँ भ्यालीभित्र र अलिकति यतै खोजमा ल्याउने हो क्या, उतातिर गएर सुदूरतिर ल्याउँदैन फेरि उनीहरूले, पूर्वतिर पनि आउँदैन। पूर्वतिरको माहौल तताउने भने मैले त्यही भएर तपाईँलाई भन्दैछु, हर्क साम्पाङको पार्टी, बालेन आफू नलागे पनि कोर ग्रुपले बनाएको पार्टी, अथवा कुलमान घिसिङ आफू नगए पनि त्यो बनाएको कोर ग्रुपको पार्टी होइन, यो तिनवटा पार्टी, उतातिर सिके राउतको पार्टी, उतातिर रेशम चौधरीको पार्टी होइन, यी सबैले पाँचवटाले अब एउटा धमाका ल्याउनेवाला छन्, परिवर्तित मनस्थितिले त्यसलाई ल्याउँछन्।
रेशम चौधरी छन्,
अब तपाईँले भन्नुहुन्छ ऋषि धमलाले पनि पार्टी खोल्यो भनेर होइन, अब त्यो ऋषि धमलाको पार्टीको बारेमा मैले अहिले त्यस्तो को को छ अनुहार हेरेको छैन।
खोले। रमन कर्ण चाहिँ अधिवक्ता रमन कर्ण हुनुहुन्न, उहाँ अध्यक्ष हो।
ठिक
उपाध्यक्ष एलिजा गौतम सायद बन्छिन् होला।
त्यही त मैले यो सबै हेर्दा मैले के देखेको छु भनेदेखि कसै कसैले त राजनीतिक पार्टी एमएससीहरूबाट पैसा आउँछ भने पनि खोल्छन्। मैले मेरो आफ्नै उपस्थितिमा म साइन गर्न मानिनँ त्यहाँनिर, स्वागत नेपालजीलाई थाहा छ उहाँले कागज गरेको हो। एउटा राजनीतिक पार्टी बिक्री भएको छ क्या,
पार्टी नै
किनबेच भएको छ। किनबेच हुँदाखेरि कतिमा बिक्री भयो भन्ने कुरा मलाई थाहा छ, किन्तु दुईजनाको बिचमा कुरा मिलाइदिने मान्छे एउटा पात्र म पनि थिएँ। मलाई पनि के लाग्यो भने एउटा देशमा पार्टी पनि बिक्री हुन्छ भनेर, जस्तै कि जापानमा के छ भने जग्गा हराउँछ भन्ने एउटा छ क्या भौगोलिक कारण। हामी 9 क्लास 10 क्लास पढ्दाखेरि पहिले जापानमा जग्गा हराउँछ यसको भौगोलिक कारण लेख्नुहोस् भन्ने हुन्छ क्या, हामीले पढेको थियौँ। अनि जग्गा हराउँछ कसै जग्गा कसले उठाएर लान्छ भन्ने हुन्छ नि त। तर त्यहाँ के हुँदो रहेछ भनेदेखि 10 बिघा समुद्रमा ठुलो नाउमा माटो भरेर त्यहाँ गहुँ खेती गर्दा रहेछन्, 10 कट्ठाको 1 बिघाको खेत त हुँदो रहेछ एउटा त्यो नाउ।
समुद्र भर्दै
अनि त्यसलाई ल्याएर समुद्रको किनारमा ताल चलाएर बाँधेर राखेको हुन्छ। चोरले के गर्दो रहेछ भनेदेखि जब त्यो समुद्र पाक्यो नि, त्यो काट्ने बेला भएको हुन्छ नि, राति कुनै बेला झुक्क्याएर ताल्चा तोडेर लगेर अर्को त्यो लगिदिँदो रहेछ। मेरो अनि भोलिपल्ट आउँदा छैन आफ्नो ला मेरो कहाँ खोज अनि हरा त चोरी हुन्छ नि त, अब जग्गा पनि हराउने हो भनेर त्यो कारण हुँदो रहेछ। त्यस्तै गरेर यहाँनिर नेपालमा पार्टी पनि बिक्री हुन्छ। टिकट बिक्री भएको त सुन्नुभएको थियो, पद बिक्री भएको सुन्नुभएको थियो, तर यहाँ पार्टी नै बिक्री भएको देशमा
मैले पार्टीको नामै नभनेर उहाँको नासो उहाँलाई नै सुम्पिएँ भनेर सुम्पिएको कसैले सम्झियो भने होला सायद।
होइन, मैले थाहा पाइछ होइन, उहाँहरूले बुझ्नुहुन्छ पार्टीको त्यो
किनबेच गर्नेले त बुझ्नुभयो, आम नागरिकले बुझ्नलाई पनि
ए आम नागरिकलाई त मैले पहिले पनि भनिदिएको कुरा हो, यो बुझ्नुभयो उहाँहरूले होइन। तर मैले के समग्रमा हेर्दाखेरि चाहिँ नेपालमा सुध्रिन मान्छे अझै बाँकी छ,
यो 6 र 7 गतेले केही सुधार ल्याउँछ कि ल्याउन्न भन्ने सम्भावना छैन।
ल्याउँदैन त्यसले त छैन। 7 गते नैबाट सुरु हो नि त उहाँको आन्दोलन त, 6 गते 7 गतेले केही हुनेवाला छैन। तर जुन गठ रिभोल्युसन गर्नेवालाहरू छन् नि, उनीहरूले जसले त्यो सिंहदरबार जलाए ऊ जलाए, ती मान्छेहरू अहिले फर्केर गइसकेको छैन, यति बुझ्नुहोस् हो।
यति बुझ्दा हुन्छ।
अनि जे पनि हुनसक्छ।
हवस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।